सेफको कमाल यस्तो भएपछि म यस्तो फर्काइदिने प्रयास गर्छु ल पलामा। ओह हेलो, स्वागत छ हाम्रो चलपल भ्लगमा। आज मेरो के बन्दैछ भने आज बवाल खालको डिस बन्दैछ। खोइ मेरो सामान यो चाहिँ यहाँनिर छ, मासुको टुक्रा हेर्न सक्नुहुन्छ तपाईँहरू, चाउचाउ छ, अनि यो भनेको अन्डा भयो, यसलाई भन्छ रमपम। अब आज म यस्तो डिस बनाउँदैछु कि तपाईँहरूले खानुभएको छ भने यो चाहिँ रमपम एन्ड अन्डा एन्ड मासु, यसलाई के भन्छ यो डिसको नाम थाहा छैन, तर यसलाई अब छाङछाङ छिङछिङ छुङ यो
ए उठाले रे देवा, उठाले रे बाबा।
डिसको नामै त्यसो गर्न पर्ला। अब म यहाँनिर कुकसुक हान्छु, अब यताउति गर्न पर्ला। ल अब चाहिँ म यो अन्डाहरूलाई डिसहरूलाई लिएर गएर चाहिँ बबाल खालको कराईमा बबाल खालको बनाउँछु। अब आज चाहिँ घरको मान्छेहरू चाहिँ कोही पनि हुन्न, बा आउन पनि सक्नुहुन्छ। ल बा यहाँ ऊ
अहिले सब के गर्दैछ हौ? बारीमा पानी सानी परेछ, फलफुल रोप्नु पर्ने, खालि किनेर खानुपर्छ। चितवन जाँदा पनि यस्तै नाटक, यहाँ आउँदा पनि यस्तै नाटक,
होइन, यो बनाएर खान आँटेको हो।
खालि खानदेखि परेन छैन। म बुढो मान्छे कति काम गर्नु?
बा नरिसाउनु, यहाँ चलपल उसमा हो, यहाँनिर भ्लगमा हो क्या, नाटक नगर्ने।
ए छोराछोरीले यसो सुख दिन्छन् भनेको
नाटक नाटक। अब म तपाईँ क्यामेराम्यान बस्नुपर्छ, यहाँ आउनु, नाटक नगर्ने। आउनु यहाँ क्यामेराम्यान हान्नुपर्छ हौ।
कता गयो दाउ पनि आउँदैछ खानालाई।
मलाई हेर्छ एकदम पुरै गाली भइसक्यो, र पनि म उहाँहरूलाई फकाएर यो एकदमसँगले पुरै यहाँनिर बनाउने प्रयास गर्छु। क्यामेराम्यान चाहियो नि त, एक किलो गाली खाइसकेको छु, र पनि म हरेस खाँदैन, चलपल चलाउनु पऱ्यो परेन। सक्नुहुन्छ तपाईँहरू, यहाँ हाम्रो कराई रेडी भइसकिसकेको छ। अब यो डिस पकाउनलाई चाहिँ के गर्नुपर्छ भने सबैभन्दा पहिला के चाहिन्छ तपाईँलाई थाहा छ? के चाहिन्छ? पहिला ग्यास चाहिन्छ केटाकेटी हो, ग्यास चाहिन्छ। पहिला ग्यास भएन भने त कसरी पाक्छ? अब यहाँनिर टक्कसँगले पहिला चाउचाउ, म चाउचाउलाई टक्क उमाल्नु पऱ्यो। यो डिसको नाम चाहिँ फेरि के हो भने छ्याङ छ्याङ छुङ छुङ एङ।
ठीक है।
यो भनेको नेपालमा छैन, इन्टरनेसनल लेभलको डिस हो। पहिला पानी सर हाल्नु पऱ्यो, ल हेर्न सक्नुहुन्छ, किनभने मेरो जादुले ओम यो चाहिँ जादुले पानी तताएको भन्नु होला। यो अगाडि रेडी गरेको थिएँ मैले पानी तताएर, त्यही भएर यस्तो तातियो। अब गरी खान अनेक गर्नु पऱ्यो नि हो, भ्लग चलाउनु अनेक गर्नु पऱ्यो, मान्छेले जिन्दगीमा के के गर्नु पऱ्यो नि हो, साह्रो छ मलाई पनि। ल पहिला पानी यसलाई उमाल्नु पऱ्यो, अनि त्यहाँ दुइटा चाउचाउ हाल्छु, अनि त्यहाँबाट म कच्चा कुचुक, अनि यतापट्टि मासुलाई पनि हल्का म तेलमा त हल्का फ्राई गर्छु क्या, नर्मल फ्राई गर्छु, त्यसलाई देखाउँछु तपाईँलाई त म है त। यो छाङछाङ इङछुङ मिङ, फेरि म आफै डिसको नाम बिर्सिन्छु। त्यो डिस बनाउनलाई चाहिँ हामीले पहिला पानी उम्लिसकिसकेको छ। अब यो उम्लिसकेको पानीमा दुइटा चाउचाउ हाल्नुपर्छ। जे होस् मलाई के लाग्छ भने मलाई बिहे गर्ने केटी एकदम भाग्यमानी हुन्छ जस्तो भन्ने मलाई एकदम भित्रैबाट फिल भइरहेको छ, किनभने म यस्तो यस्तो नयाँ नयाँ इन्टरनेसनल लेभलको यो हाम्रो चाउचाउ जाँदै हुनुहुन्छ। झर कान्छी झर झर्न मान्दैन त फेरि अनै गर्नुपर्छ। यो चाहिँ किन गरेको भने अब आज कन्टेन्ट पनि त भएन नि त, त्यसो भए अब यस्तो मेरो हातको क्यारिस्मेटिक कलाहरू पनि देखाउनु पऱ्यो भनेर त्यही भएर मैले यो चाहिँ निर्णय लिएको। अब के गर्नु, अब पानी पनि रह्यो आज। झर बाबु झर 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 झर। ल यसलाई टक्क उमालेर एकछिन टक्क उमाल्न दिनुपर्छ, अनि यसलाई छोप्ने। अब म यहाँनिर छोप्ने सामग्रीहरू ल्याएर टक्क यसलाई चलाएर छोप्छु है त। फेरि सबै कुराहरू चाहिँ हेर्न पाइँदैन फेरि यसरी। अब यो मेन चाहिँ अब यसलाई यसै गर्ने, यसलाई छोपेर अनि यसलाई निकाल्छौँ है हामी। ल तपाईँहरूले बुझिहाल्नु भयो यो डिसको मेन फर्स्ट रेसिपी भने यसलाई यसो गर्ने है त। हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर मासु, किनभने म एक्लैलाई मात्रै हो। यहाँ हल्का मासुलाई चाहिँ के गरेँ भने अलिकति मैले तेल हालिदिएँ, थोरै यहाँनिर म्यारिनेट हुन्छ भनेर, अनि अलिकति नुन हालेँ। हाम्रो एकदमसँगले सादा स्पेसल एकदमसँगले extra pro max variety deluxe बन्छ जस्तो छ। अब किनभने ग्यास खोल्नु पऱ्यो, मासुको आइटमलाई हल्का यहाँनिर फ्राई हाल्नु पऱ्यो यो पेनमा। पेन चाहिँ आइसक्नु भएको छ। अब यसलाई मासुलाई हल्का फ्राई गरेर निकाल्ने, त्यहाँबाट अन्डा अम्लेट गर्नुपर्छ। अनि कच्याकुचुक गरेर म देखाउँछु नि, चलपल छ यहाँनिर, चलपलको हातको कमाल हेर्नुहुन्छ आज तपाईँहरूले, किनभने यो चाहिँ बबाल यहाँ अटो ट्युन एक्स्ट्रा ट्युनहरू बबाल, यो बाख्रा साख्रा यहाँ यतापट्टि चाहिँ त्यही भएर म्युजिकहरू आइरहेको छ, यसलाई इग्नोर गर्नु होला। अब म यसलाई बनाएर देखाउँछु। हुन्छ हाम्रो तेल चाहिँ आइसक्नु भएको छ। अब यो चाहिँ स्वाद अनुसार भन्दा पनि अब आफ्नो हेल्थ कन्सियस गर्दै खासै धेरै ओइली खानु त चिज होइन, तर अब कन्टेन्टका लिए कुछ भी करना पर्छ गाइज। अब यसलाई हेरौँ, यसलाई म यही तेललाई मिलाउने प्रयास गर्छु, हल्का फुल्का हल्लाएर यतिले सकभर पकाउने प्रयास गर्छु। हेरौँ, तर यो त लास्टै गाह्रो हुन्छ। हाम्रो तेल सर गइसक्नु भएको छ बजारमा तात्तिनलाई। मलाई चाहिँ एकदम तताउनुपर्छ पुरै पुरैसँगले, हेर्न सक्नुहुन्छ पुरै तताएर यहाँ मासुलाई बिस्तारै यो उसमा फ्राई हाल्नु पर्ला। तपाईँ देखाउँछु, हेर्न सक्नुहुन्छ हाम्रो रम्पमजी पुरै फ्राई भएर तातो भइसक्नु भएको छ उहाँ। ल हाम्रो तेल चाहिँ तातिसकेको भन्ने सूचना आएको छ। अब हेरौँ यहाँनिर हाल्दाखेरि चट्टमट्ट गर्छ कि गर्दैन। गर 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 गाइस गर।
यहाँनिर हाल्नु पऱ्यो यसलाई। सक्नुहुन्छ सेफको कमाल गाइस, यो पनि छ नि सेफको हात त फेरि तपाईँलाई म जादुहरू पनि देखाउँछु ल, हेर्नु सक्नुहुन्छ। हो हेर्नुभयो, एङ्गल मिलाएर देखाउनु हो, फेरि बाहिर निस्क्यो भने चाहिँ फेरि बेजातै हुन्छ होला। हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ फेरि मेरो प्रोफेसनल
गजब बेइज्जती है।
प्रोफेसनलको त झन्डै उयो भइहाल्यो नि। हाम्रो मासु चाहिँ पाक्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ चाहिँ एकदमसँगले तातिरहनु भएको छ पेनमा, उहाँको एकदमसँगले तताइ भइरहेको छ गाइस, पाक्दैछ। अरू सामानहरू त यहाँ तपाईँहरूलाई मैले देखिसकेको छु। ओ चलपलको कमाल। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मासु चाहिँ पुरै फुलन रेडी भइसक्नु भएको छ, मासु तयार भइसकिसकेको छ। अब के गर्नुपर्छ भने मासुलाई यो बोटुकामा खनाएर राख्नु पऱ्यो। अनि फेरि म अन्डा हल्का के भन्छ मजाले भएको छ, बिस्तारैसँगले यसलाई तेल हालेर, नर्मल केही पनि छैन, नर्मल नर्मल गाइस एकदमसँगले हेर्न सक्नुहुन्छ। अब यसलाई के गर्नु पऱ्यो भने यहाँ टक्क राखेर अब म गर्छु भनेको अब अन्डा फ्राई हान्छु त्यहाँबाट, अनि त्यस पछाडि ठक्क लास्टमा अनि फाइनल सर्ट हान्छु है त। ल अब यो निकालेर म अन्डा उयो गरेर के के सामान हाल्छु म तपाईँहरूलाई देखाइहाल्छु नि, तपाईँहरू टेन्सन नलिनु। ल अब चाहिँ के छ भने मैले क्यामराम्यान हायर गरिसकेको छु। अहिले अब मलाई क्यामेरामा सपोर्ट दिनु हुनुहुन्छ हाम्रो उमा सेडाई। अब अन्डालाई चाहिँ के गर्नु पऱ्यो भने सेफै हो नि हो, सानोतिनो सेफै हो नि भने अन्डालाई पहिला अब तिनवटा अन्डा लिनेछु म। हजुरहरू आफ्नो आफ्नो स्वाद अनुसार लिनु होला है त। तिनवटा अन्डा टक्कसँगले टक्क यसलाई घोरघार गर्नुपर्छ। साथीहरू गाह्रो छ हौ, एक्लै छु, चल्नु परेको छ, चलपल हुनु पऱ्यो नि त। अनि ल अन्डा अब भयो, अब भरेको लागि म प्याज पनि काटिहाल्नु पऱ्यो, हल्का फुल्का पखालिहाल्छु, तपाईँहरू टेन्सन नलिनु। अहिले म काटकुट गर्ने कामहरू चाहिँ गरिहाल्छु। अब धेरै सामानहरू म धेरै हाल्दिनँ, हल्का टमाटर हाल्ने हो, टमाटरलाई पनि काटेर टक्क रेडी गर्नु पऱ्यो। टक्कसँगले टक्क रेडी, प्याजलाई पनि टक्क रेडी गर्नु पऱ्यो। झिँगा फेरि चाहिँ हल्का फुल्का आइरहनु भएको छ, झिँगालाई इग्नोर गर्नु होला। क्यामेरा पनि हेर्नु पऱ्यो नि, एङ्गल त्यहाँ मिलेको रहन्छ भने फेरि त्यहाँनिर अहिले फेरि कुरो हुन्छ है, फेरि एङ्गलहरू मिलेको रहन्छ भने क्यामेराको एङ्गल चाहिँ प्रोफेसनल हेर्न सक्नुहुन्छ। स्किल सेफ हो यो चाहिँ, स्किल सेफको कटाइलाई हेर्न सक्नुहुन्छ। च्याट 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 ल ल हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हाल्ने उयो हो। अब काटाकुटुक भयो, अब म चाउचाउ निकाल्छु। अब अहिलेको लागि यति सामान रेडी गर्दै गर्छु है त। फाइनली अघि हाम्रो अब चाउचाउ चाहिँ यहाँनिर तातिएर भुन्यो, अब अहिले सेलाइसकिसकेको छ। तपाईँहरू चाहिँ हतारमा गएर उयो नगर्नु होला। अब हामी यसलाई चाहिँ यहाँनिर टक्कसँगले हाल्नुपर्छ सरसँगले। ओहो अल्झिनु भयो त गाइज, अल्झिनु भयो त गाइज। हेर्नु सक्नुहुन्छ पानीहरू वात्तै गइसकिसकेको छ बाहिर। यसलाई चाहिँ यसरी गर्नु पर्थ्यो, यसरी हामी यसलाई यहाँनिर टक्कसँगले निकाल्नुपर्छ। पुरा गाह्रो छ नि यो, गाह्रो छ गाह्रो छ पानीहरू बाहिर टक्कसँगले। अब यसरी टक्कसँग चाउचाउको पानीलाई चाहिँ बाहिर फ्यालेर हजुरहरूले के गर्नु पर्यो भने टक्कसँगले यसलाई यहाँनिर सरक्कसँगले राख्नु पऱ्यो। चाउचाउलाई चाहिँ मैले टक्क बाहिर पानीहरू गरेर खनाइसकिसकेको छु। अब यसरी टक्क राख्छु यसलाई। अनि अरू अरू तपाईँलाई अब कसरी म अगाडि बढ्छु देखाउँछु। चाहिँ म के गर्छु भने फाइनल्ली अब हामी अन्डाको काम गर्नेछौँ। अन्डाको लागि हल्का हामीलाई नुन चाहिनेछ। नुन हामीले यहाँनिर लगेर अन्डामा ल्याएर सरर सरर कान्छी अन्डालाई टक्कसँगले यसलाई पुरैसँगले चलपल तरिकाले कडा रूपमा यसरी घोल्नुपर्छ यसलाई। अन्डाको उयो बनाएर आजको रेसिपी चाहिँ भनेको डिसको नाम त मैले अघि भनिसकिसकेको छु। यो भनेको चाहिँ अब तपाईँहरू यो हेरेर पुरै खान सक्नुहुन्छ हजुरहरू बनाएर मिठो मिठो परिकार। यसरी चलपलको भ्लगहरू हेरिराख्नु पर्यो कन्टिन्यू। यस्तो यस्तो खतरा खतरा खालको रेसिपीहरू आइरहेको छ तपाईँहरूलाई है त। ब्याकग्राउन्ड फेरि खतरा भयो जस्तो छ त। टक्क अब यसलाई म अम्लेट बनाउँछु टक्कसँगले यहाँनिर। खतरा छ नि हौ, चलपल पो त हौ।
ए भात खाएको भनेर खै मैले।
यहाँ अब टक्कसँगले तेल यसलाई हल्कासँगले तेल हालेर तताउनु दिनुपर्छ। टक्क अम्लेट रेडी गर्नु पऱ्यो। अनि उतापट्टि कराई बसाएर मेरो फुल डिसको, किनभने तेल त अगाडि हालिसकेको छ, त्यही भएर धेरै तेल हाल्दिनँ। तेल धेरै खानु भनेको पनि स्वास्थ्यको लागि राम्रो होइन, तर सबैले हेल्थको ख्याल गर्नु होला। हजुरहरू राम्रो राम्रो कुराहरू खानु होला, फ्रुट्सहरू खानु होला। हामी चाहिँ फ्रुट्समा सिफ्ट भइसकेको थियौँ, तर पनि अब आज कन्टेन्ट चाहियो, त्यो एउटा कन्टेन्टको लागि यस्तो कामहरू गर्नु परिहाल्छ गाइज। के गर्नु, युट्युबर हुनु नि गाह्रो छ हजुरहरू, गाह्रो छ। फाइनली गाइज, फाइनली हाम्रो तेल चाहिँ तातिसक्नु भएको छ। अब हामी यहाँनिर हाल्नुपर्छ अम्लेट बनाउनलाई अन्डा। हेरौँ, पहिला चेक गर्नु पऱ्यो है, पहिला चेक। ओहो तर पारा आउँछ जस्तो हालिदिउँ।
र अन्डा चाहिँ गइसक्नु भएको छ। अब यसलाई बनाउनुपर्छ प्रोफेसनल अम्लेट। ममा चाहिँ यस्तो खालको क्वालिटिजहरू चाहिँ एकदम धेरै छ। यो चाहिँ तपाईँहरूलाई सुरुवात मात्रै हो। तपाईँहरू अब मलाई लगातार हेर्दै जानु, तपाईँहरूले के के देख्न पाउनुहुन्छ। यहाँ हाम्रो अघिको मासु रेडी भइसकिसकेको छ। यो चाहिँ मेरो अबै त पार्टै सुरु भयो, अबै चाहिँ भर्खर सुरुवात हुँदैछ, तपाईँहरूले देख्न सक्नुभएको छ। अस्ति एउटा मोमोको हेर्नुभएको थियो, ए मोमोको पनि आयो मेरो कुकिङ स्किल, तिलको लड्डु पनि आयो। चाहिँ स्याङ स्याङ सिङ सिङ सुक सुक डिस हो यसको नाम। हेर्न सक्नुहुन्छ अन्डालाई अब बिस्तारै बनाएर बनाउनुहोस्। यसको फाइनल लुक कस्तो आउँछ म तपाईँहरूलाई देखाइहाल्छु है त। वेट गर्नुहोस्, पर्खिनुहोस्, बवाल बवाल हुन्छ। ल हेर्नुहोस् अन्डा यस्तो भएछ, म यस्तो फर्काइदिने प्रयास गर्छु ल कलामा। ओहो ओहो अलिकति भएन छ नि त, अँगार हुनु खोज्नु भएछ, अलिकति मेरो कलाहरू पुगेन गाइस। अब म बिस्तारै है, ओहो कला फेरि देखाउन खोजिहाल्छ फेरि, चलपलको नाटकै फेरि धेरै छ फेरि। अब म फेरि पेटले पनि बनाइदिन्छु, फेरि लाइनमा ल्याउँछु। अब यो चाहिँ अन्डा हाम्रो जान्छ अहिले चाउचाउमा टक्कसँगले। ल यो रेडी, अन्डा रेडी भइसकिसकेको छ। अब म उतापट्टि कराई बसाएर अघिको काटेको प्याज स्याज टमाटर हालेर हल्का मसलाहरू हालेर कसरी यो सबै कुराहरूलाई मिलाएर चाहिँ कसरी एउटा आकाश एउटा के भन्छ सबै कुराहरू मिलाएर चाहिँ कसरी अलिकति बड्का खालको प्रोडक्ट बनाउने, आङसाङ सिङ सिङ सुङ डिसको नाम छ आज। त्यो डिसलाई चाहिँ कसरी फ्लोरिस गरेर चाहिँ अगाडि लाने भन्ने कुरो यहाँ भइहाल्छ है। तपाईँहरूलाई म देखाउँछु, टेन्सन लिनु परेन। र हाम्रो कराईजी हुनुहुन्छ, कराईजीलाई यतापट्टि ग्यास बालेर अब यो उहाँ बस्नुहुन्छ यहाँनिर टक्कसँगले। मलाई अब ग्यास बलो, उहाँ यहाँ बस्नुहुन्छ। अब अघिको हामी प्याज टमाटरहरू हाल्छौँ, लसुन ससुन यस्तो धेरैमा हाल्दैन कि म सामान्य कुराले पनि फेरि खतरा बनाइदिन्छु कि मलाई धेरै चिजहरू चाहिँदै चाहिँदैन, किनभने जान्नेलाई अकबरेलाई कसी लाउनु पर्दैन भन्छ नि, हो त्यो म पनि त्यस्तै हो क्या। म सामान्य कुराहरूले पनि म फेरि बबाल बनाइहाल्छु क्या, धेरै हाल्नै पर्दैन, धेरै नाटकै गर्नु पर्दैन मलाई चाहिँ। नर्मल नर्मल हालेर पनि एकदमसँगले हाई प्रोफाइलको टेस्टहरू निकाल्छु, त्यही भएर समस्या छैन। अब यो तातियोस्, त्यहाँबाट तपाईँहरूलाई म कसरी देखाइदिन्छु, देखाइहाल्छु। हाम्रो कराईजी तातिसक्नु भएको छ, उहाँलाई चाहिँ हामी हल्का तेलजी चाहिँ अब कराईजीमा जानुहुन्छ सर। अब किनभने यो यिनीहरूलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो नि त, रेस्पेक्ट गऱ्यो भने त राम्रो आउटकमहरू दिनुहुन्छ होला त उहाँहरूले। फेरि रेस्पेक्ट गरेन भने त उहाँहरू फेरि रिसाउनुहुन्छ होला, फेरि नमिठो बनाइदिनुहुन्छ होला भनेर अलिकति म उहाँहरूलाई अलिकति सौहार्दपूर्ण ढङ्गले उहाँहरूलाई अगाडि गर्छु। ल हाम्रो तेलजी तातिसक्नु भएको छ। मैले सबै सामानहरू चाहिँ यहाँ मेरै छेउछाउमा ल्याएको छु। अब उहाँलाई चाहिँ म हल्का प्याजजी पठाइदिन्छु। म बनाउँदैछु भिडियो, ल नबोल्नु। उहाँलाई चाहिँ हल्का फुल्का सर पठाइदिन्छु। भएको छु म। अब टमाटरजीलाई पनि उहाँसँगै म रम्न पठाइदिन्छु। कन्टेन्ट बनाउन जान्नु पऱ्यो केटाकेटी हो, सबै बन्छ। प्याजजी टमाटरजी दुईजनालाई मैले लगाएर यहाँ प्रेम बन्धनमा दुईजनालाई एकजुट बनाएर हालिदिइसकिसकेको छु कराईमा। अब उहाँहरूलाई म के गर्छु भने बेसार सर कता हुनुहुन्छ आफै हो नि त, यहाँनिर अलिकति मिहिनेत चाहिँ गर्नुपर्ने रहेछ थोरै, किनभने गाह्रो हुन्छ नि त, त्यति सजिलै छ त, किनभने आफूलाई मन लागेको कुरा गर्नलाई त बालै भएन। हेर्न सक्नुहुन्छ हल्का बेसारलाई लगाइदिन्छु म यहाँ सरै। अब यसलाई हल्का पकाउनुपर्छ बिस्तारैसँगले, यो पाकेपछि त्यहाँबाट अरू अरू कुराहरू के के जान्छ टक्कसँगले। मासुजीलाई पनि हालिदिइहाल्नु पऱ्यो, अलिकति फास्ट फुलो छु क्या म फेरि। मासुजीलाई पनि हल्का हालेर म अलिकति पकाइदिन्छु यहाँ, अनि बिस्तारै अब अगाडि बढ्दै जान्छ, के के हुन्छ तपाईँलाई म देखाउँछु है त। यहाँ चाहिँ हाम्रो मसला छ, अलिकति हामी थोरै सुरुमा हामी स्वाद अनुसार यसमा मसला अलिकति एड गरेर मसलालाई हल्का पकाउने पछि अब अलिकति यसमा चाउचाउ एड गरिदिन्छौँ अनि यसलाई हल्का फ्राई गर्छौँ है त। बिस्तारैसँगले सबै एलिमेन्टहरू कराई चाहिँ यताउति नहल्लिनुहोस्, तातो तातो हुनुहुन्छ उहाँ चाहिँ, एकदमसँगले हल्लिने प्रयास गर्दै हुन्छ। सरसँगले यसरी टक्कसँगले कडै होला जस्तो छ, लास्टमा चाहिँ खाना नपर्नेवाला हुने हो क्या, मुखमा हाल्दाखेरि के चर्किने भन्छ नि, एउटा नेपाली उखान छ नि, त्यही अनुसारको हुने हो कि भनेर डर पनि लागिरहेछ। त्यस्तो त नहुनुपर्ने, किनभने चलपलजीले बनाउनु भएको त्यस्तो कमजोर चाहिँ हुनुहुन्न उहाँ। कसैले प्रयास त गर्दैछु भड्का भड्कै म टक्क मसला लगाइदिनु पऱ्यो स्वाद अनुसार सरसँगले। कस्तो यताबाट गर्छु उता चिप्लिन्छ त किन, यो चलपललाई चिन्दैन क्या हो कराईले चाहिँ। अब यहाँनिर यो अन्डालाई चाहिँ हल्का म पिस पिस बनाउँछु अनि ठक्क यहाँ हाल्छु है त। तपाईँहरू पर्खिनु नि, म गरिहाल्छु नि। हाम्रो अन्डाजीलाई चाहिँ यहाँ ठक्क पठाउँछु म उहाँलाई चाहिँ एकदमसँगले। मैले पुरै यसलाई ड्राई ड्राई फ्राई भन्छ, किन हल्लिनु हुँदैछ वहाँनिर यसरी नहलिनु नि। टक्कसँगले अब यसलाई बिस्तारै टक्कसँगले फ्राई हुन छोडिदिनु पऱ्यो एकछिन लो हिटमा टक्क।
बाहिर निकालेर म सरसँगले यसको व्यवस्था गर्छु। नुनसुन चेक गर्छु कस्तो हुन्छ। प्रयास चाहिँ मैले राम्रै गरेको छु छाङछाङ सुङसुङ सुङसुङ डिसलाई। अब के हुन्छ कसो हुन्छ है त। ल हेर्न सक्नुहुन्छ मेरो कुकको फाइनल सर्ट आइसकिसकेको छ, रिजल्ट आइसकिसकेको छ। यस्तो बवाल बवाल भयो हेर्दै आम्मामा यामी यामी तपाईँहरूको मुखमा पानी आइसकिसकेको छ होला। अब के गर्छु भने म यसलाई चाहिँ अब यो चाहिँ अब यत्तिकै भएन नि तपाईँलाई म टक्क प्लेटिङ गर्छु। प्लेटिङ गरेर साइडमा अलिकति काँक्रा राखेर माथिबाट धनियाँले हल्का सिजनिङ हानेर खतरा रूपमा भन्दा पनि ठिकै ठिकै नर्मल नर्मल तरिकाले प्लेटिङ गर्छु अनि तपाईँलाई म देखाउँछु फाइनल लुक चाहिँ कस्तो आउँछ। अब यसरी मैले बनाइसकिसकेको छु, तर मैले बनाइसक्दा पनि यस्तो अवस्था यस्तो भइसकिसकेको छ। अब यो हातको अनि म तपाईँलाई टेस्ट गरेर तपाईँलाई रिभ्यू गरिहाल्छु कति भएको छ। अब आफ्नो रिभ्यू त अलिकति धेरै त दिनु परिहाल्यो, र पनि म धेरै चाहिँ धेरै दिन्न, एक दुईमा मात्रै तलमाथि हुन्छ। ल यहाँ कुक भइसकिसकेको छ फाइनल्ली हेर्न सक्नुहुन्छ। अब हल्का सिजनिङको लागि धनियाँ काट्नु पऱ्यो, अनि काँक्रा पनि अलिकति म यसलाई पखालेर टक्क ल्याउँछु। गाह्रो छ हो भ्लगर हुन पनि, भ्लगरको जिन्दगी पनि गाह्रो छ, कन्टेन्ट पनि चाहियो, अनेक चाहियो जिन्दगीमा, तर के गर्नु हान्नै पर्छ। अब मैले सट्ट काटेर चाहिँ त्यो चाहिँ टक्क सिजनिङ खतरा खालको हान्नु पऱ्यो। खतरा होइन नर्मल हो यो भनेको म किनभने कुक लाइनतिर होइन, त्यो चाहिँ माथिबाट यसो हेर्दाखेरि चाहिँ अब अचार छैन, अचार भएको चाहिँ बबालै हुन्थ्यो होला। अचार बनाउनु झ्याउ लाग्यो। सस पनि छैन हामीसँग अहिले हालमा, स्कार्सिटी लागिरहेको छ गाइस ससको पनि। टक्कसँगले अब म यसलाई टक्क प्लेटिङ गरेर देखाउँछु। अब काँक्रा कति हुन्छ हेर्न सक्नुहुन्छ। काँक्रालाई मैले अलिकति किनभने साइडमा यसो चाहियो, काँक्रा चाहिँ अलिक धेरै खानुभयो होला। टक्कसँगले प्लेट अहिले प्लेट पनि वास गर्नु पऱ्यो। समेत हाम्रो कहाँ हुनुहुन्छ समेतजी, प्लेटलाई टक्क वास हानेर पुस्नु चाहिँ पर्ने प्लेट। अब अहिले टिस्यु कहाँ छ हाम्रो? टिस्यु छैन, टिस्यु उता होला। टक्कसँगले यो काँक्रालाई टिस्यु पेपर लिएर आइसकिसकेको छु, किनभने यसलाई पुस्नु पऱ्यो नि त, अलिकति कडा खालको निकाल्नु पऱ्यो नि त लुक्सलाई। टिस्यु गरेर टक्क पुसेर चाहिँ यसलाई टक्क सफा बनाएर टक्कसँगले यहाँनिर धेरै नराखौँ न, टक्कसँगले राखौँ। अब म यो लिएर आउँछु। तातो कति छ, तातो त खासै होइन, हल्का फुल्का तातै हुँदो रहेछ। तातोजीलाई अलिकति गर्नु पऱ्यो। अब एचएम लाइनको मान्छेहरू भए चाहिँ खत्रै प्लेटिङ हुन्थ्यो होला। म चाहिँ अब नर्मल लाइनको भएर पनि हल्का फुल्का त गरि नै हाल्छु।
एक्लै खानालाई हो यत्रो, हामी त अब पुराण सुन्ने मान्छे खाँदैनौँ।
अब त अब बिस्तारै अब कोही कोही मान्छे आयो उहाँहरूलाई पनि दिनुपर्छ। यस्तो हो नि त केटाकेटी हो, बुझ्नु छैन कुरो। कससँगले
एक्लै खाना पाउँदा त मिठो मिठो बनाएर हसुर्ने गरे रहेछ।
चलपलमा हो नि त हो। ल अब हेर्न सक्नुहुन्छ यसलाई टक्कै यहाँनिर गार्निसमा हाल्नुपर्छ यसरी। ल हाम्रो फाइनल लुक आइसकिसकेको छ। अब म यिनीहरू चाहिँ चलपल चाहिँ यहीँ बसेर हल्का एउटा चेक गरेर रिभ्यू दिनुहुन्छ है तपाईँहरूलाई। खै कस्तो भएछ, जम्मिसकेको छ यिनीहरू। वाह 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 वाह, है यस्तो मिठो मैले खाएको बाबा एकदम स्पेसल छ ल। धन्यवाद।
एक्लै खान पाउँदा यस्तो मिठो बनाएर खान्छन् के, हामीले खाने भए यस्तो बनाउँदैनन्।
होइन यो अब रिभ्यूहरू पनि दिनुपर्छ एकदमसँग 10 आउट 10मा 8 दिनुपर्छ। यो डिसहरू चाहिँ बबाल बबाल छ। ल अब भ्लगलाई हल्का फुल्का अब यसलाई मिलाएर इन्ड गर्नु पर्ला।
बालाजी खानु भन्छु, यता बस्नुहुन्छ नि बा त।
ल ल thank you so much. तपाईँहरू सबैले यो भ्लग हेर्नु पर्यो, चलपल भ्लगलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो है त। चलपल भ्लगलाई लाइक सेयर एन्ड सब्सक्राइब धेरैभन्दा धेरै। तपाईँहरूले यहाँ डिसहरू हेरिसक्नु भएको छ, यस्तो बवालिङबाट मैले बनाइसकिसकेको छु। अब मैले सरसफाइ गर्छु, सपोर्ट गर्नु पर्यो गाइस। ल bye bye, this much for today, thank you so much.